सम्पूर्णमा नमस्ते। आज मिति 2081 असार महिनाको 27 गते आज हामी विशेषतः पोखरा 17 दोबिल्ला क्षेत्रमा रहेका छौँ र यो दोबिल्ला क्षेत्रको पिकनिक स्पट हो र पिकनिक स्पट क्षेत्र दोबिल्ला, प्रगति टोल लगायतको क्षेत्रमा पानीको बहाव करिब करिब 2052 वर्षपछि 2052 सालपछिको ठूलो मात्रा पानीको बहाव बढेको भनेर यहाँका स्थानीयवासीहरूले भनिराख्नु भएको छ। हामी देखिरहेका छौँ यो पानीको बहाव निकै बढेको छ र यो पिकनिक स्पटको माथिल्लो भागसम्म पानी बढेको थियो, यद्यपि अहिले केही घटेको हो र यो क्षेत्रले दायाँ बायाँ कटान गरिरहेको छ। अझै पनि पहिरो भत्किने क्रम जारी नै रहेको हामी देखिरहेका छौँ र यो पानीको बहाव निकै उर्लिएर आइरहेको छ। यो फेवाताल लगायतको क्षेत्रबाट आएको पानीको मात्रा हो र हामी देख्न सक्छौँ यो क्षेत्र अहिले निकै जोखिममा छ। विशेषतः यो क्षेत्रमा अहिले प्रगति टोल क्षेत्रको सडक डाइभर्सन गरिएर अर्को विकल्पको रूपमा बाटोमा प्रयोग गरिएको छ र पानीको बहाव निकै बढेर आइरहेको हामी देख्न सक्छौँ। र अविरल वर्षातको कारण पोखरा क्षेत्रको विभिन्न ठाउँमा डुबान, त्यसैगरी घरहरू भत्कने, सडक भत्कने लगायतका समस्याहरू भइरहेको छ र देशैभरि यो समस्या चर्को रूपमा रहेको छ। र विभिन्न विज्ञहरूले भनेअनुसार पनि यस वर्ष वर्षात अरू नै वर्षभन्दा 50-60% बढी हुने भएको हुनाले जोखिम बढ्ने पनि पूर्व अनुमान गरेको अवस्था रहेको थियो। हामी यो देख्न सक्छौँ पानी उर्लिएर आइरहेको छ है, यो निकै उर्लिरहेको छ पानी। ल हेर्नुहोस् यसको बहाव। फुर्से खोला यति बेला निकै उर्लिएर आइरहेको देख्न सक्छौँ। यसले यो फुर्से खोला क्षेत्रमा पोखरा 17 प्रगति टोलमा धेरै क्षेत्र कटान गरेको छ र सडकलाई पनि यसले असर परिसकेको अवस्था छ र यहाँ डाइभर्सन पनि गरेको हामी देख्न सक्छौँ। र प्रगति टोल क्षेत्रमा हामी देख्न सक्छौँ यहाँका स्थानीयवासीहरू यो पानीको बहावलाई हेर्दै हुनुहुन्छ। र मैले यहाँ स्थानीय एकजना आमालाई देखिरहेको छु। नमस्ते हजुर, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम दुर्गा शर्मा।
दुर्गा म्याडम, जस्तै अहिले यो पानीको बहाव हामी फुर्से खोलाको निकै बढेको देखिरहेका छौँ। तपाईँ यहाँ स्थानीय प्रगति टोलको स्थानीयवासी पनि हुनुहुन्छ।
हजुर,
साँच्चै के लाग्छ यो अहिले पानीको बहाव यो कति वर्षपछि यति धेरै ठुलो उर्लिएर आएको होला, के लाग्छ हजुरलाई?
यो पहिला अब 52 सालमा नि यस्तै भएको थियो।
ए हजुर,
अनि अब के अरे अब यहाँको मान्छे बासिन्दाहरू डराएर भागेकै हुन्।
ए हजुर हजुर
अनि अब अहिले पहिलाको भन्दा अहिले धेरै उर्लिएर आएर अब त्यहाँ तलको बाटै सहित लैराखेको छ।
हजुर हजुर,
अब यो टोललाई धेरै क्षति जोखिम भइरहेछ। अब यहाँको
के चाहनुहुन्छ तपाईँहरू? अब के भइदियो भन्थे लाग्छ तपाईँहरूलाई?
अब हामीहरूलाई त अब यहाँ त सुरक्षित
तटबन्धन अलिक बलियो बनाउनु पऱ्यो है।
एकदम बलियो अब भन्नाले अब वालले बलियो हुन्छ कि होइन, अब जाली ग्याबिनले बलियो हुन्छ कि, अब हामीलाई त यो त एकदम छिटोभन्दा छिटो।
कतिको त्रसित हुनुभयो गए राति बेलुका अथवा बिहान यो पानी पर्दाखेरि?
ए यहाँ त रातभरि खोला हेरेको हेरेछन् मान्छेहरू, खोला हेर्दै बस्ने, अब आउँछ कि आउँछ कि भन्न पर्यो।
खोला हेर्दै बस्ने है?
अब खोला हेर्दै बस्ने मान्छेहरूलाई निन्द्रै छैन, अब बस्तीकै छेउमा आइसक्यो ऊ मुनतिर, त्यस्तो छ।
ए हजुर, हस्, thank you, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना स्थानीय र पक्कै पनि स्थानीयहरू यति बेला निकै त्रसित मोडमा हुनुहुन्छ।
ल तपाईँले पनि भनिदिनु।
यो दोबिल्ला जाने बाटो हो र यो पृथ्वी राजमार्गको वैकल्पिक सडकको रूपमा पनि यसलाई अगाडि बढाइँदैछ र यो लामे आहालदेखि पोखरा पार्दी बिरौटासम्म जोड्ने यो करिब करिब 12.5 किलोमिटरको सडक पोखराको वैकल्पिक सडकको रूपमा पनि प्रयोग भइरहेको सडक हो। र अब यसलाई विश्व ब्याङ्कको सहयोगमा करिब 70 करोडको लागतमा पनि निर्माण कार्यको केही दिन अगाडि सुरुवात भएको छ, शिलान्यास भइसकेको अवस्था छ। हामी देख्न सक्छौँ यहाँ, हामी यो देख्न सक्छौँ यो प्रगति टोल क्षेत्रमा यो बाटो साइडमा यो खोला फुर्से खोलाले कटान गरिसकेको अवस्था देख्न सक्छौँ। र यो कारणले गर्दाखेरि यो क्षेत्रमा सडकमा जोखिम बढ्ने हुँदा सडकलाई डाइभर्सन गरिएको छ। देख्न सक्छौँ यसको विकल्पको रूपमा अर्को बाटोको रूपमा यहाँ प्रयोग गरिएको छ। र यसरी यहाँ नदीले कटान भइसकेपछि यहाँका स्थानीयहरू यो बाटोमा हुने जोखिमलाई मध्यनजर गर्दै यहाँ चाहिँ बाटो रोक्दै यसको डाइभर्सनको रूपमा अगाडि बढाउनु भएको छ। नमस्ते, हजुरको नाम भनिदिनु न दाजु।
मेरो नाम चाहिँ हजुर के नाम चाहिँ अमित दाहाल हो।
अमित सर, अनि जस्तै यहाँ यो फुर्से खोलाको बहाव निकै बढेको हामी देखिरहेका छौँ।
हजुर हजुर,
अब तपाईँहरू यहाँ बिहानबाट खटिराख्नु भएको छ, साँच्चै पानी यो बाटो पनि डाइभर्सन गरिराख्नु भएको छ। त्यो कति बजे भएको यो नदीले कटान कतिखेर गरेको?
यो चाहिँ हजुर तपाईँको अब रातभरि अब पानी परिरहेको थियो, देखिरहनु भएको थियो हजुरहरूले पनि।
हजुर हजुर
यो हामी चाहिँ बिहान रातिको समयमा चाहिँ अब पानी पर्दाखेरि पनि आफै भत्केर गइरहेको थियो।
हजुर हजुर।
हामीले देखाए अनुसारमा हामीले हेर्दाखेरि चाहिँ यो पानीको बहावले गर्दाखेरि नि यो यसरी गरेर त्यो बढेको कारणले गर्दाखेरि हामी हेर्दाखेरि यहाँबाट धेरै गइसक्यो। तपाईँको बिहान यहीँसम्म नदी थियो, हेर्नुहोस् यो बाटोसम्म
भनेपछि यो पिकनिक स्पटको केही भागहरू पनि बगाएको छ होइन त?
यो बगा हजुर। अब यो तपाईँको लगभग हेर्नुहोस् अब गइसक्यो, भित्र पानी गइसक्यो अब।
ए हजुर हजुर। अब तपाईँ यहीँको स्थानीय हुनुहुन्छ है, तपाईँहरूलाई कतिको त्रसित हुनुभयो यो पानीको बहाव बढेपछि?
हजुर हजुर, त्रसित अब हेर्नुहोस्, अब त्रसित अब हजुरहरूले पनि देखिरहनु भयो।
हजुर हजुर।
अब त्रसित हुने नि भयो भने अब यसरी जाँदै गएपछि अब यो माथिको मन्दिर छ हेर्नुहोस्, त्यहाँ पनि यो मन्दिर पनि गइसक्यो। अब त्यो मन्दिर खोल्ने बित्तिकै यो जान्छ हेर्नु, यो गएपछि त अब यता घरतिर भयो, यो बाटो नाला अब बाटोको लागि पनि समस्या देखाएको छ।
तपाईँहरू अब के चाहनुहुन्छ त?
अब हामी त हजुर अब सुरक्षा नै हो नि, के चाहिने अरू भन्दा नि। अब
के के भइदियो भन्थ्यो चाहनुहुन्छ ठ्याक्कै भन्नु न।
भयो त अब हामीलाई यो बाटोघाटो हामीले पहिले बनाउनु लाग्यो, यता मान्छेहरूले पहल पनि गरे छैन यहाँको। अब मानिसहरूले भनौँ न, अब वडा सदस्यहरू हुनुहुन्छ, अब उहाँहरूले पहल पनि गर्नु भएन।
हजुर हजुर हजुर।
स्थितिमा चाहिँ नि ठाउँ पनि भत्किएछ उता मन्दिरको के तल
ए भनेपछि तपाईँहरूलाई यसलाई चाहिँ तटबन्ध होस् राम्रोसँग भन्ने तपाईँहरूको चाहना हो
वृद्धाश्रमभन्दा तल है।
त्यो त चाहना हजुर, त्यो त अब भइहाल्छ नि, किन नहुने अब।
नि? हजुर, हस्, धन्यवाद।
हस् त।
र उहाँ हुनुहुन्थ्यो एकजना स्थानीय, पक्कै पनि उहाँहरू निकै त्रसित मोडमा हुनुहुन्छ र यद्यपि उहाँहरू बिहानैबाट यो क्षेत्रमा आएर हेरिराख्नु भएको छ। हेर्दा हेर्दै कति भागहरू बगाइरहेको कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामी देख्न सक्छौँ यो फुर्से खोलाको बहाव निकै बढेको छ र यसको डाइभर्सनको रूपमा यसरी विभिन्न सवारी साधनहरू प्रयोग भइरहेको छ है। फुर्से खोलाको बहाव ल डाइभर्सन भएको सडक है यो। अब यो क्षेत्रमा हामी देख्न सक्छौँ निकै जोखिम बढिसकेको छ। सडकको भागमै यत्रो फसिसकेको छ। यो हामी देख्न सक्छौँ दोबिल्ला फुर्से खोला क्षेत्र पिकनिक स्पट यो निकै जोखिममा भइसकेको छ। खोलाले कटान गर्दैछ। हामी देख्न सक्छौँ यो पानीको बहाव निकै बढेको छ है। दाइ धेरै नजिक नजानु है रोहन दाइ।
योमा चाहिँ अस्ति यो यहाँ मेसिन हालेर यहाँ रोक्न लगाउँदाखेरि चाहिँ रोक्न नदिएर हो कि कस्तो भयो?
मैले यसै क्रममा एकजना युवालाई देखिरहेको छु, यहाँको स्थानीय हुनुहुन्छ। हजुरको परिचय सहित भनिदिनु न, के छ यो, किन यसरी कटान भइरहेछ, के लाग्छ तपाईँलाई, आफ्नो भनाइ के लाग्छ न?
मेरो नाम चाहिँ रबिन गुरुङ हो, म यहीँको स्थानीय हो, 17 नम्बरको, र मेरो जग्गा यहीँ हो।
हजुर हजुर।
र अस्ति हामीले के गरेको थियौँ भने एउटा यो 17 नम्बर वडामा हामीले एउटा पहल गरेर यहाँको स्थानीय व्यक्तिहरू प्लस हामी यहाँको लोकल मान्छेहरू मिलेर व्यक्तिगत पैसा उठाएर हामीले यहाँ मेसिन लगाएर चाहिँ यहाँ यो देखभालको लागि हामीले यो ढुङ्गाहरू यतापट्टि कुनामा ल्याएर राखेर यसलाई देखभाल गर्ने भन्ने हिसाबले हामीले यहाँ काम गर्न सुरु गर्न लागेको।
ए हजुर हजुर।
र त्यतिखेर हाम्रो 17 नम्बर वडा सदस्यज्यू शिवराम भण्डारीजी उहाँ पनि यहीँ हुनुहुन्थ्यो दिनभरि मेसिन हान्ने बेलामा होइन। पछि यहाँ त अब कसले के भन्यो, नराम्रो सोचेर हो कि नराम्रो अब यहाँको माल उत्खनन गर्न लाएर भनेर के भनेर हिसाबले अनि यहाँ 21 नम्बरको हाम्रो वडा अध्यक्षलाई फोन गएछ र वडा अध्यक्षले चाहिँ उहाँ वडा सचिव हाम्रो महिला वडा सदस्य एकजना को हुनुहुन्छ नाम, उहाँ आएर रोकिदिएर यो के भन्छ अरे तपाईँको यो देखभाल गर्न पनि पाइएन। यदि त्यो दिन चाहिँ यो मेसिन हालेर यो ढुङ्गाहरूलाई चाहिँ अलिकति यतापट्टि राखेर त्यो माथि मन्दिर हेर्नु त त्यो मन्दिर पनि गइसक्यो। त्यतिखेर त्यहाँ पनि त्यो मन्दिर जगाउनको लागि भनेर ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू हालेर बाध्य ल्याएर यो खोलालाई चाहिँ यसो डाइभर्सन गर्नको लागि भनेर हामीले यो काम गर्दाखेरि उहाँहरू आएर रोकेर मेसिन पनि चलाउन दिनु भएन, आखिरी सबै लिएर गयो। अब आज त्यसको 3 दिनमा यो हालत भयो कि। त्यही भएर उहाँहरूले जनप्रतिनिधिहरूले पनि बुझ्न पर्यो कि मान्छेले फोन गरेको भरमा के हो यथार्थ कुरा बुझेर फिल्डमा आएर उहाँले देख्नुभएको कुरा हो। यहाँ अहिले यति साह्रो ठुलो क्षति हुँदैन, यो दोबिला गयो अब यति भएपछि त्यस्तो छ।
यहाँ हामीहरूले आफैले यहाँ देखभाल लाउँदाखेरि यिनीहरूले बिक्री गर्न लागेको सामान भनेर के हो के हो भड्काइदिएर के गर्नु दिएन, गरेको पनि लैदियो।
भनेपछि अब तपाईँहरूको के चाहनुहुन्छ त अब?
अब हाम्रो त सर अब यस्तो हो, अब अब यो चाहिँ कस्तो भने अब यो छेकबार लगाएर यसलाई चाहिँ अब सुरक्षित तरिकाले कसरी हुन्छ छिटोभन्दा छिटो अब यो पानीको बाफ घट्ने बित्तिकै अब ग्याबिङ स्याबिङ हाल्ने मेसिन ल्याएर अब ठुल्ठुलो ढुङ्गाहरू तपाईँहरूको ल्याएर यहाँ हाल्यो भने कमसेकम यति ठुलो क्षति त जोगिन्छ यहाँ।
के भइदियो भन्थ्यो कामना हो तपाईँहरूको अब?
यो छेडीपछि त सिधै यो त दोबिला त गयो नि सर। त्यही भएर अब वडावासी अब स्थानीय सरकार केन्द्रीय सरकारहरू सबै आएर सबैको उसमा ध्यान आकर्षण भएर अब सबै मिडिया मार्फत चाहिँ अब हामीले के भन्न चाहन्छौँ भने अब चाँडोभन्दा चाँडो आएर रेस्क्यु टोलीहरू आएर अब यसलाई चाहिँ छिटोभन्दा छिटो नियन्त्रण गर्नुतिर लागिदिनु पर्यो।
हस्, धन्यवाद।
हस्।
हस्, उहाँ हुनुहुन्थ्यो यहाँका एक स्थानीय युवा हुनुहुन्थ्यो र पक्कै पनि रबिन गुरुङ हुनुहुन्थ्यो। र उहाँहरूले केही दिन अगाडि यहाँ चाहिँ छेकबार गर्नको लागि ढुङ्गा सङ्कलन गरेर जुन व्यवस्थापन तटमा अलिकति बलियो बनाउन खोजिराख्दाखेरि त्यहाँ रोकिएको कारणले गर्दाखेरि यसले बाढीले कटान गर्यो भनेर उहाँले चाहिँ दाबी गरिराख्नु भएको छ। र पक्कै पनि यसरी अब यो कटान भइसकेको अवस्थामा यसलाई बाँकी रहेको जग्गा र यहाँको बस्ती संरक्षणको लागि स्थानीय तह र त्यसै गरी प्रदेश सरकारको विशेष ध्यान जानुपर्ने देखिन्छ। हामी देख्न सक्छौँ यो बाटोको लेभल यहाँ छ र यो बाटोको लेभलबाट हामी देख्न सक्छौँ थोरै तल यो पिकनिक स्पटको रूपमा रहेको र यहाँ विभिन्न तपाईँहरू केही समय अगाडि पिकनिकमा रमाएको ठाउँ हो। यद्यपि यो केही भागहरू यसको गइसकेको छ देख्न सक्छौँ र केही भागहरू अब खोलाले अथवा यो पानीको बहावले खोदाल्दै छ, भत्काउँदै छ है। यो पानीको बहाव निकै उर्लेर आएको छ। यहाँको स्थानीयका अनुसार 2052 साल तक यहाँको पानीको बहाव बढे जस्तै गरेर अहिले ठुलो बहाव बढेको छ र जसले गर्दाखेरि यो खुर्से खोलाले दायाँ बायाँ दोहोरो कटान गर्दै अगाडि बढेको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यसरी डाइभर्सन गरिएको छ यसबाट अर्को बाटोतर्फ हुँदै यता दोबिल्लातर्फ जानेहरूको लागि हामी डाइभर्सनको बाटो हुँदै सुरु गरेका छौँ है दोबिल्लातिर जान। हामी सुजन दाइले आज हामीलाई साथ दिइराख्नु भएको छ यात्रामा।
डाइभर्सन नभएको पनि।
हामी दोबिल्ला क्षेत्रमा रहेका छौँ र यतापट्टि हामी देखिरहेका छौँ यो सहारा एकेडेमी रहेको भवनको साइडमा पनि अब यो बिस्तारै कटान सुरु भएको देख्न सक्छौँ र यसलाई बेलैमा हामीले तारबार गर्न सकेनौँ भने सहारा क्लबले विभिन्न दाताहरूबाट उठाएर निर्माण गरेको सहारा एकेडेमी पनि जोखिममा छ भन्न सकिन्छ। यसलाई व्यवस्थापन गर्न सकिएन भने यसलाई व्यवस्थापन गर्नुपर्ने देखिएको छ। त्यसै गरी हामी देख्न सक्छौँ पोखराको पहिलाको फोहोर फाल्ने ल्यान्डफिल साइट अथवा बादशाह बुढुवा लगायतको यो क्षेत्र निकै जोखिममा र हामी देख्न सक्छौँ केही घरहरू भत्किसकेको छ। हामी देख्न सक्छौँ अलिकति टाढाबाट खिचेको भएर तपाईँलाई यसमा जुममा देखाइरहेका छौँ र यतापट्टिको घरहरू निकै जोखिममा परेको छ है। यो ओसो वन हो, यो दोबिल्लाको पुल हो, झोलुङ्गे पुल। हामी देख्न सक्छौँ यो दोबिल्ला बस्ती दोबिल्लाको पुल हो यो। गत वर्ष यो दोबिल्ला क्षेत्रमा जाने पानीको बहावलाई रोक्नका लागि बनाइएको जुन ड्याम छ त्यो ड्यामले राम्रोसँग काम गरेको कारणले गर्दा यसपालिको यो बस्तीमा खासै त्यति धेरै क्षति पुगेको छैन। यद्यपि यसलाई अझ राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने भोलि कुनै पनि दिनमा फेरि अर्को जोखिम निम्तिन सक्छ।
बहाव गइरहेको देख्न सक्छौँ।
मेरो नाम कमल गिरी हो।
हजुर,
म यो यताको यो वाल जो बनाइयो हो यसको अध्यक्ष पनि हो।
ए हजुर हजुर,
अब यो खास यो प्रकोप हो, अब कसैलाई दोष लाएर पनि केही भएन। अब फेवातालकोमा पनि पानी त्यत्तिकै भरिएको हुँदाखेरि चाहिँ रोकेर राख्ने कुरो पनि भएन।
हजुर हजुर।
त्यो कारणले यस्तो भइरहेको छ भन्ने कुरो बुझिन्छ। अनि फेरि अब जतासुकै पानी परेको परै छ, कसैलाई दोष दिने कुरो त छैन। यो प्रकोपकै कारण
के छ तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ, अब बाँध त लाउनु भयो, बाँध लागेको हामीले वैज्ञानिक ढङ्गले लगाएको रहेछौँ अथवा अझ बढी च्यापेर अझ हाइटमा लाउनु पर्ने रहेछ, त्यस्तो केही फिलिङ भयो?
हाइटको फिलिङ त पहिलाको भयो, यो लेभलमा पानी आएकै थिएन। हाइटको यति हाइट छ पानी आउँछ भनेरै बनाएको छ।
अहिले त त्योभन्दा माथिबाट गइरहेको छ नि त पानी है।
त्योभन्दा माथि नै गयो, त्योभन्दा एक मिटर माथिबाट गइरहेको छ।
त्यही त हामीले काम गर्दाखेरि अलिकति बढी अझ धेरै दीर्घकालीन सोचेर काम बनाउनु पर्ने रहेछ होइन?
बनाउनु परिरहेछ भन्ने कुरो। अब तपाईँको त्यो माथिको वाल हेर्नुहोस्, त्यो 9 मिटर छ।
ए हजुर,
त्यो 9 मिटर हाइटसँग आउँछ भन्ने हिसाबले बनाएको होइन। पछि त्यसलाई ठोकिँदाखेरि 9 मिटर हाइट र यो तलको छ, तलको 7 मिटर बनाएको, त्यो 7 मिटर पनि डुबायो कि
ए भनेपछि धेरै ठुलो पानी आएछ है।
धेरै ठुलो पानी हो।
यो भनेपछि कति वर्ष लगभग केहीले 50-52तिर आएको पानीको बहाव अनुसारको अहिले बढ्यो भन्ने कुरा सुनियो, तपाईँलाई के लाग्छ?
होइन, यो त धेरै बढेको नि। यस्तो त म अहिले 58 वर्षको भएँ, यति ठुलो पानी आएको मैले देखेको थिएन।
ए हजुर, त्यो फुर्से खोलामा त्यति ठुलो थिएन है। तपाईँहरू कतिको यो पानीको बहाव बढेपछि कतिको त्रसित हुनुहुन्छ, यहाँको स्थानीयहरूलाई के भन्नुहुन्छ?
दर्शी त यहाँ हामी त मकबरे रातिमा पनि पानी बढ्दाखेरि सुतिन्न, हेरिन्छ, मानवीय क्षति नहोस् भन्ने तरिकाबाट हामी चाहिँ त्यसरी अपनाउँदै बसिरहेका छौँ।
ए सतर्कता अपनाउँदै बसिन्छ। तपाईँहरू के चाहनुहुन्छ त अब?
अब चाहने अब सरकारी निकायहरूले चाहिँ अब यो जति हाम्रो यो क्षति भइरहेको छ, सरकारी निकायहरूले चाहिँ हेरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो, त्यही चाहना हो हाम्रो।
हस्, धन्यवाद। पाउनु थियो यहाँको एक स्थानीय हुनुहुन्थ्यो र पक्कै पनि उहाँहरूले सोचे भन्दा धेरै पानीको बहाव बढिरहेको छ र जोखिम बढिरहेको छ, जसको कारणले गर्दाखेरि यहाँका स्थानीयहरू अहिले पनि रातभर पानी पर्दाखेरि सुत्न नपाउने उहाँहरूले चाहिँ त्यो गुनासो गरिराख्नु भएको छ।